तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। यति कुरा नबुझी दियो बाल्नु हुँदैन भन्ने सन्दर्भको विषयवस्तु बताउँदैछु। दियो बाल्नु अघि केही कुराहरूको ज्ञान हुनुपर्छ। दियो के हो त, किन बाल्दैछौँ त दियो? अन्धकारमा भक्ति गर्ने होइन कि उज्यालोमा भक्ति गर्ने हो। उज्यालोतर्फको यात्राका लागि भक्ति गर्ने हो। अनि यो दियो भनेकै अन्धकारबाट उज्यालोतर्फको यात्रा हो। भगवानलाई हामी प्रार्थना गर्छौँ नि, हजुर म अज्ञानी छु, ज्ञान दिनुहोस्। हो, यो कारण के हो त भन्दा हामी अन्धकारमा छौँ र उज्यालो भनेको ज्ञान हो, आत्मबोध हो। त्यो कारणबाट पनि दियो बाल्नु आवश्यक छ। दियो, कलश र गणेश त हामीले स्थापना गरेका हुन्छौँ पूजा स्थलमा। दियो किन राख्यौँ त, दियो किन बाल्यौँ त भन्दा अन्धकारबाट उज्यालोतर्फको यात्राका लागि। दियो नबालिकन पूजा सम्पन्न पनि हुँदैन। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो पूर्णताका लागि, पूजाको पूर्णताका लागि पनि दियो बाल्नु आवश्यक छ। तेलको होस् अथवा घिउको दियो होस्, हामी बाल्ने गर्दछौँ, जसको कारणबाट एक प्रकृतिको मनमा पनि उत्साह जाग्छ भने अँध्यारोतर्फबाट उज्यालोतर्फको यात्रामा छौँ भन्ने बुझिन्छ। अब कलश, यो 33 कोटी देवी देवतालाई आह्वान गर्नका लागि कलश राखिएको हो। किनभने यो विशेष त पाञ्चायन देवी देवताको हामी पूजा गर्छौँ, तर पाञ्चायन देवी देवता मात्रै होइन, 33 कोटी देवी देवता छन्। सम्पूर्णलाई कहाँ आसन दिने त भन्दा यो कलशमा आसन दिने। त्यो कारणबाट कलश राखियो, दियो भइहाल्यो। र गणेश किन आवश्यकता पर्यो भन्दा सबै कर्म, शुभ कर्म गर्नु अगाडि गणेशलाई पुज्नै पर्छ। यो वरदानै प्राप्ति छ गणेशलाई। त्यो कारणले पनि हामी गुरु गणेशलाई सबैभन्दा पहिले पूजा गर्छौँ। यो दियो, कलश र गणेशको आवश्यकता यो कारणले पर्न गएको हो। विवाह होस्, व्रतबन्ध होस्, अथवा तपाईँ ग्रह शान्ति नै किन नगर्नुहोस्, अथवा घरको दैनिकी पूजा किन नहोस्, दियोको आवश्यकता पर्दछ, कलशको आवश्यकता पर्दछ र गणेशको आवश्यकता पर्दछ। कारण यही हो मित्र। अब दियो बाल्नुभन्दा अगाडि हामीले दियोका सम्बन्धमा केही कुराहरू बुझ्नुपर्ने हुन्छ, किनभने दियो त अनेक प्रकृतिका हुन्छन् नि। चाँदीको पनि हुन्छ, जस्तो हामी लाखपति बाल्दा सुरुमा चाँदीको प्रयोग गर्छौँ। यसै गरी तामाको पनि हुन्छ दियो र माटोको पाला पनि हुन्छ। माटोको पाला कहाँ प्रयोग गर्ने र विशेष त यो तामाको अथवा चाँदीको कहाँ प्रयोग गर्ने? जस्तो लाखपति बाल्दा चाँदीको आवश्यक पर्छ नै भने घरमा दैनिकी प्रयोग गर्दा तामाको सबैभन्दा उत्तम हुन्छ। तामा भनेको कपर हो, सूर्यको प्रतीक हो, अनि ओज, तेज र प्रकाश भनेको फेरि तामा नै हो, अर्थात् सूर्य नै हो, कपर नै हो। त्यो कारणबाट पनि तामाको सबैभन्दा बढी प्रयोग गर्दछौँ हामी घरमा पूजा गर्दाखेरि अथवा अरू कुनै पनि पूजामा बढी मात्रामा तामाको प्रयोग हुन्छ। अब माटोको पाला प्रयोग किन गर्ने त भन्दा यस्तो ठाउँमा माटोको पाला प्रयोग गर्ने जुन फेरि प्रयोग गर्न नपरोस्। जस्तो तपाईँ यो पिपलको वृक्षमुनि, बरको वृक्षमुनि, अशोकको वृक्षमुनि यदि लगेर दियो बाल्नुहुन्छ भने यस्तो अवस्थामा माटोको पालाको प्रयोग गर्ने, माटोको दियोको प्रयोग गर्ने, किनभने त्यो फेरि घर फर्काएर ल्याइन्न, त्यहीँ छोड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा माटोको पालाको प्रयोग गर्ने, बुझ्नु होला है। ठाउँ अनुसारको हामीले प्रयोग गर्न सक्छौँ। र अब घरमा तामाको दियो प्रयोग गर्छौँ भने दैनिकी यसलाई माझ्नु पर्यो, किनभने त्यही दियो, त्यही तेल, त्यही बातीमा फेरि हामीले प्रयोग गर्न मिल्दैन, बुझ्नु होला है। त्यही दियो, त्यही बाती, त्यही तेल, अघि भर्खर बालेको छ, तेल बाँकी छ, अनि त्यहीमा गर्नु हुँदैन, किनभने यसलाई सरसफाइ आवश्यकता पर्दछ। भगवान्लाई फोहोर कदापि पनि हुँदैन, मानवलाई त हुँदैन, रोग लाग्छ भने भगवान्लाई हामी फोहोर कसरी गर्न सक्छौँ? अब त्यो खेर गएका तेलहरू, खेर गएका बातीहरू चाहिँ तपाईँले तपाईँको आँगनमा लगेर गाडिदिन सक्नुहुन्छ अथवा कतै सेलाइदिन सक्नुहुन्छ, फुलपातीहरू सेलाइदिन सक्नुहुन्छ। यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भको कुरा पनि हो। र दियो बाल्दा कहिले पनि रित्तो भुइँमा नराख्नुहोस्। भुइँमा सिधै दियो राखेर बाल्नुहुन्छ भने त्यो भगवान्लाई शुद्ध हुँदैन, अशुद्ध हुन्छ। यो भुइँमा राख्नु हुँदैन। बरु तलपट्टि एउटा केही आसन दिनुहोस्, प्लेट दिनुहोस्, अथवा पातै मात्र भए पनि राख्नुहोस् है, अथवा एउटा कपडा मात्रै भए पनि राख्नुहोस्, किनभने आसन आवश्यकता पर्दछ। सिधै भुइँमा राखेर दियो बाल्नु हुँदैन। दियो मात्र होइन, शङ्ख पनि सिधै भुइँमा राख्नु हुँदैन, घन्टी पनि सिधै भुइँमा राख्नु हुँदैन। यसलाई आसन आवश्यकता पर्दछ। यी सामान्य कुराहरू हुन्। यी नबुझिकन तपाईँ दियो बाल्दै हुनुहुन्छ, कता फर्काएर बाल्ने भन्ने पनि सन्दर्भ आउँछ। अब सबैभन्दा राम्रो दियो पूर्व फर्काएर बाल्ने। पूर्व भनेको ओजको, तेजको र प्रकाशको कारक हो र देवी देवताको कारक हो। त्यो कारणबाट पूर्वतर्फ फर्काएर बाल्नु अत्याधिक उत्तम हुन्छ। होइन यस्तो अवस्था छैन भने उत्तरतर्फ फर्काएर बाल्नु पनि उत्तम हुन्छ, किनभने उत्तरतर्फ फर्काएर बाल्दा धन धान्यले सम्पन्न हुन्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। कैलाश पर्वत पनि उत्तरतिर र देवी देवता पनि उत्तरतिरबाटै पृथ्वीलोकमा चरण गर्न, भ्रमण गर्न आउँछन् भन्ने सन्दर्भ भएको कारणले र उत्तरतर्फ विशेष त धन दौलत सम्पत्तिको कारक भएको कारणले उत्तरतर्फ फर्काएर बाल्दा धन सम्पत्तिका लागि राम्रो हुन्छ, पूर्वतर्फ फर्काएर बाल्दा आरोग्यका लागि, ईश्वर कृपाका लागि राम्रो हुन्छ मित्र। त्यसैले पनि दियो बाल्दा केही सामान्य कुराहरू बुझ्नुपर्ने हुन्छ। भुइँमा कहिले पनि सिधै राखेर नबाल्नुहोस्। दियो बाल्दा अब कहिलेकाहीँ दियो निभ्दिन्छ, झ्याप्पै निभ्दिन्छ। अब त्यो चाहिँ तेलमा अथवा घिउमा केही पानी परेको कारणले हुनसक्छ, अथवा तपाईँको बाती जुन थियो, बत्ती बाल्नुहुन्छ त्यो बत्तीमा पनि केही पानीहरू थिए जसको कारणबाट निभ्यो। तर बार बार दियो निभ्छ भने चाहिँ यो अशुभताको कारक हो, केही हानि, केही नोक्सानी र अपसगुनको कारक हो। यो बार बार अचानक निभ्छ भने, अब हावा चल्दा पनि निभ्छ, पानी पस्यो भने पनि निभ्छ, यी चाहिँ सामान्य कुराहरू हुन्। तर बार बार अचानक दियो निभिरहेको छ, पूजाका थालीहरू बार बार घोप्टिरहेका छन् भने चाहिँ बुझ्नुहोस्, पूजाका सामानहरू पूजा गर्ने क्रममा खसेर फुटिरहेका छन्, मूर्तिहरू फुटिरहेका छन्, यो बार बार भइरहेको छ तपाईँको घरमा, यो भने अपसगुन हो। तर होइन कहिलेकाहीँ भइदिन्छ भने मानव प्रजाति हो, मान्छेको दिमाग हो, कहिलेकाहीँ फुस्किन्छ, नर्मस भइन्छ र खस्छ अनि फुट्छ अथवा खस्छ अनि निप्छ, यस्तो अवस्था सामान्य अवस्था हो। तर बार बार भइदिन्छ भने चाहिँ यो केही अनिष्टको सङ्केत हुन सक्छ मित्र, बुझ्नुपर्ने हुन्छ। दियो बाल्दा बुझिहाल्नुभयो, पूर्व फर्काएर अथवा उत्तर फर्काएर बाल्ने, पश्चिम फर्काएर त्यति बाल्नु राम्रो मानिँदैन भने दक्षिण फर्काएर बाल्नु भनेको यमराजका लागि अथवा पितृका लागि चाहिँ उत्तम हुन्छ, बुझ्नु होला है त। अब घिउमा बाल्ने कि तेलमा बाल्ने भन्ने सन्दर्भको कुरामा चाहिँ घिउमा भिजाएको बत्ती छ भने घिउमै बाल्ने, तेलमा भिजाएको बत्ती छ भने तेलमै बाल्ने, बुझ्नु होला। जेमा भिजाइयो त्यसैमा बाल्ने, घिउमा भिजाएको तेलमा र तेलमा भिजाएको घिउमा गर्न चाहिँ मिल्दैन, जेमा भिजाइयो त्यसैमा बाल्नुपर्ने अवस्था रहन्छ, बुझ्नु होला। अब कुन देवी देवतालाई कति सुते बाती बाल्नुपर्छ यो पनि महत्त्वपूर्ण विषय हो। यति नबुझिकन हामीले जति सुते बाती पनि जुन भगवान्लाई पनि मेरो मन हो भनेर गर्न मिल्दैन। केही विधि र विधान छन्, केही शास्त्रीय नियमहरू छन्। म बताउँछु कुन देवी देवताका लागि कति सुते बाती बाल्नुपर्छ त। सबैभन्दा पहिला शिवको कुरा आउँछ, देवाधिदेव महादेवको कुरा आउँछ। महादेवका लागि 5 सुते बाती नै हो, तर कसै कसैले 3 सुते प्रयोग गरेको पनि पाइन्छ है। 3 सुते अथवा 5 सुते प्रयोग गर्न मिल्छ भगवान शिवका लागि भने। सम्पूर्ण देवीका लागि 9 सुते बाती, 9 सुते बाती प्रयोग गर्न सकिन्छ। सूर्यदेवका लागि 12 सुते बाती, भगवान नारायणका लागि 16 सुते बाती, गणेश भगवानका लागि 21 सुते बाती, सन्तोषी माका लागि, माता लक्ष्मीका लागि र चन्द्रदेवका लागि 16 सुते बातीको प्रयोग गर्न मिल्छ भने सम्पूर्ण देवी देवताका लागि, अरू थाहा नभएका देवी देवताका लागि विशेष त 5 सुते बातीको प्रयोग गर्न सकिन्छ, बुझ्नु है त। यी सन्दर्भहरू मैले तपाईँलाई बताएँ, किनभने दियो बाल्दै हुनुहुन्छ भने तपाईँले केही कुरा त बुझ्नुपर्छ। दियो किन बालिँदैछ त? अन्धकारबाट उज्यालोतर्फ यात्राका लागि बालिँदैछ। कता फर्काएर बाल्ने, केमा बाल्ने, यी सम्पूर्ण विषय र वस्तुहरू तपाईँमाझ राखेको छु। त्यसैले पनि भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट भनेर लेखेको छ, भन्नुको अर्थ चिन्ह, टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा तपाईँ कार्यालय आएर पनि देखाउन सक्नुहुनेछ है त। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै, यसलाई बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।